सबैलाई नमस्कार, म अर्जुन भुसाल, म यतिखेर राप्ती नगरपालिका 2 गडौली आइपुगेको छु। आज आफ्नो छोरा, आफूले जन्माएको आफ्नो सन्तान हराएको पीडा सायद धेरै बाबाआमाहरूका लागि यो पीडा अत्यन्तै अत्यन्तै गाह्रो हुन्छ।
अबै
कति पीडा हुन्छ, न लास न सास, कि लास भेटे पनि चित्त बुझ्छ, 2-4 दिन गाह्रो होला, तर केही पनि नभेटिँदाको पीडामा विगत 14 वर्षदेखि एउटा घर छ, एउटा परिवार छ। बुवा आज सन्तान आउने आशामा हुनुहुन्छ, आफै बिरामी हुनुहुन्छ, सायद धेरै कुरा उहाँले सम्झिनुहुन्न, श्रीमतीलाई घरि बहिनी भनेर बोलाउनुहुन्छ, के भन्नुहुन्छ, सायद सन्तान आइदियो भने त्यो खुसीले पनि उहाँले नयाँ जीवन पाउने अवस्था रहन सक्छ। आज बाँचे पनि सायद धेरै कुराको याद छैन उहाँलाई, बिर्सिनुहुन्छ, राम्रोसँग टेक्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न।
मैले उहाँलाई भन्दा ठुलो मान्छे मान्छु जहाँ गए पनि।
केही समय अगाडि आदरणीय आमा दिदी हाम्रो अफिसमा पुग्नु भएको थियो, मेरो छोरा हरायो, हजुरले खोजिदिनु पर्यो भनेर प्रयास गरिरहेका छौँ, गर्दैछौँ। र मेरो श्रीमान हुनुहुन्छ, घरमा बिरामी हुनुहुन्छ, आउन सक्नु भएन भनिसकेपछि म आफैले आउँछु भनेको थिएँ। बोल्ने बेलामा त्यहाँ अफिसको स्टुडियोभित्रबाट भनेको थिएँ कि म आउँछु, त्यस कारण त्यो आउँछु भन्ने बाचा पुरा गर्न पनि यहाँ आएको र छोरा खोज्ने बाचा पुरा गर्न पनि आएको हुँ। नमस्कार,
नमस्कार,
हजुरको नाम?
मेरो नानीराम, नानीराम, नानीराम मात्रै हो।
के? नारायण? नानीराम। नानीराम के हो?
इटेनी, इटेनी।
इटानी। छोराको नाम के हो?
छोरा नाम
हराउने छोराको याद छ?
ठुल्छोरो भन्ने हो, ठुल्छोरो हो।
ठुलो छोरो हो। नाम के हो ठुलो छोराको?
नाम छैन हजुर,
छ नाम त किन नहुने?
नाम के भनेको छ माया?
ध्रुव।
ध्रुव अरे, ध्रुव, ध्रुव।
ध्रुव इटानी। भेट्न मन छ? छोरालाई देख्न मन छ?
भेट्न मन छ, आमै छ, भेट्न मन छ मलाई, बोल्न मन छ, मलाई मान्छ बुवा तपाईँ अझ नहिँड्नुहोस्, बस्नु घरमा, हामी आज भन्छ मलाई ठुल्छोरो।
कति भयो नदेखेको छोरालाई? ध्रुवलाई नदेखेको कति भयो?
मैले नदेखेको भयो एक वर्ष जति भयो, एक वर्ष
कहाँको 14 वर्ष भयो हराएको।
14 वर्ष भइसक्यो माया। गाडीमा गएको लोजल उज्जल।
आज एउटा सन्तानको एउटा अभाव पीडाले पनि आज मानसिक रूपमा समेत उहाँ विक्षिप्त हुनुहुन्छ। आज एउटा परिवार, सन्तान भन्ने कुरा कति प्रिय चिज हो, सायद उहाँहरूका यो पृष्ठभूमि, यो घरको अवस्थाले पनि बताउँछ।
आमै
त्यसकारण ध्रुव इटानी हजुरका बारेमा केही समय अगाडि आमा हाम्रो अफिसमा गएर नि भन्नुभयो, हामीले आग्रह गरिरहेका छौँ, कैयौँ मान्छेहरू भेटिएको अवस्था छ, हजुर आइदिन आग्रह गर्छु।
मेरो त संसार हो छोरो, हाम्रो संसार हो।
आज एउटा बाका लागि संसार, आमाका लागि संसार हो सन्तान। 9-9 महिनासम्म कोखमा राखेर यो सुन्दर संसारमा जन्माएको छोराछोरी आज केही गरून् केही गर्लान्, भविष्यको एउटा सहारा भनिरहेको एउटा परिवार आज बुवा सहारा खोज्दै हुनुहुन्छ, सायद परिवारले सहारा खोजिरहेको छ, हजुरको पर्खाइमा यो घर छ।
अब आमै
म ध्रुव इटानी जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, सम्पर्कमा आइदिन आग्रह गर्छु। आमा फेरि पनि नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम सत्यदेवी इटनी।
सत्यदेवी इटानी।
हजुर, घरमै
आज त घरमै आएको छु, छोरालाई के भन्नुहुन्छ? यो घरबाट यहीँबाट हराएको होइन त, के भन्नुहुन्छ छोरालाई, ध्रुवलाई?
यहीँबाट हराएको। अब जहाँ छ जस्तो छ जुन अवस्थामा भए पनि आइदेऊ घर, त्यही आग्रह गर्न चाहन्छु म।
कुन छोरा माया?
ठुलो छोरो हरायो छैन,
ठुलो छैन, कहाँ गयो त,
कहाँ गयो कहाँ गयो,
कहिलेबाट?
आऊ भन्नु न त्यहाँ, यहाँ आऊ भनेर बोल्नु त यहाँ
हजुरको छोरो हराएको 14 वर्ष भयो ध्रुव,
अम्मै नारायण बाबुलो, जहाँ आउनु बाबुलो, म सम्झेछु घरमा हुनुहुन्छ भनेर। म कहाँ कहाँ जान्छु है, छोरो सम्झिन्छु।
तपाईँ बिरामी हुनुभएछ, बिरामी हुनुभयो, छोराको यादले हो कि अरू कुराले हो, केले हो, पहिलेदेखि त्यस्तै हो कि?
होइन। यो लक्ष्मीनारायण चोकमा घटना घट्यो नि त बाइकबाट।
पक्नु, म यो बनाइदिन्छु, टोपी राम्रो बनाइदिन्छु।
हजुर ल होस् हजुर।
ए कसरी घटना, के घटनाले?
बाइकबाट हजुर।
ए बाइक एक्सिडेन्ट भएर त्यसपछि उहाँको होस राम्रोसँग आएन।
छैन,
घरमा अहिले को को हुनुहुन्छ?
अहिले घरमा दुईवटा नाति, बुहारी, म, अनि छोरो चाहिँ गाडीमै हिँड्छ, अर्को छोरो गाडीमा, दुई छोरो, कान्छो छोरो।
अर्को छोरा पनि हुनुहुन्छ हजुरको है, दुई छोरा, कान्छो छोरा यहाँ हुनुहुन्छ।
दुईटा छोरा मेरो भन्नु भाइ है छन् घरमा, एउटा गाडीमा हिँड्नुहुन्छ ड्राइभर भएर, कान्छो चाहिँ कान्छो हिँड्छ, अर्को छोरो घर गाउँमै बस्नुहुन्छ।
ल म खोज्छु, म आग्रह गर्न आएको छु, ध्रुव इटानी जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, परिवारको सम्पर्कमा आइदिनुहोस्।
आमै
आफूलाई जन्म दिने आफ्नो बाआमा यो अवस्थामा हुनुहुन्छ, सायद जीवनको उत्तरार्धमा हुनुहुन्छ, उमेरका हिसाबले पनि उहाँहरू हरेक दिन अब कमजोर बन्ने अवस्था भयो। सायद आज बेलैमा बाआमा भेट्न पाउने अवसर नगुमाउनु होला।
हो
सायद भोलि बाआमा नभएको अवस्थामा हजुरले यो घर खोज्दै आउँदै गर्दा यो घरले सायद धेरै कुराहरू बिरानो हुनेछ।
आमै
सायद संसारको कुनै कुनामा जीवित हुनुहुन्छ, यदि बाँचिरहनु भएको छ, भगवानको प्यारो हुनु भएको छैन भने सम्पर्कमा आइदिनुहोस्।
आमै कस्तो कुरा गर्नु भएको कुरा
कसैसँग घर जम गरेर कसैसँग बस्नु भएको छ, यो जात त्यो जात भन्ने हाम्रो समाजमा हुन सक्थ्यो होला पहिला, तर आज त्यो जस्तो छ जस्तो मलाई लाग्दैन, त्यो हुनु पनि हुँदैन।
बा
त्यसकारण यो परिवारले सहर्ष हजुरलाई स्वीकार्नेछ।
अब
कोहीसँग परिवार बनाएर घर जम गरेर बस्नु भएको छ भने आउनुहोस्, कसैले पनि केही भन्नेवाला छैन, समाजले स्वीकार्नेछ। तर यसरी सम्पर्कविहीन भएर नबसिदिन आग्रह गर्छु। जानाजान बस्नु भएको हो भने यो गल्ती हो। जीवनको शाश्वत सत्य घर हो, परिवार हो, योभन्दा अरू सबै भ्रम हो।
ल बाबु यही कुरा जाओ।
त्यसकारण आफ्नो परिवार, आफूलाई जन्म दिने आफ्ना बाआमा, आफ्ना आफन्तीहरू, आफ्नो भाइ बुहारी, आफ्ना परिवार सबैलाई खोज्दै आउनुहोस्। यो परिवारले हिजो पनि जसरी प्रेम गर्यो, सम्मान गर्यो, आज पनि हजुरलाई उत्तिकै यो घरले सम्मान, प्रेम र स्वागत गर्नेछ। त्यसकारण बुवाको यो अर्धचेत अवस्था छ, बाँचे पनि आज सायद उहाँलाई केही थाहा छैन। घरि उतिखेर छोरा हराएको भनेर भन्नुहुन्छ, कति उतिखेर ए हो र भन्नुहुन्छ, ए आऊ देख्न मन लागेको छ भन्नुहुन्छ, घरि गाउँमै डुल्या छ भनेर भन्नुहुन्छ। सायद उहाँ बिरामी हुनुहुन्छ। उहाँको उपचारका लागि पनि हामीले प्रयास गरिदिनेछौँ। मैले थप उपचारका लागि के गर्न सक्छु, मैले यो परिवारका लागि साथ दिने आजै बाचा गर्छु र उहाँको खोजीका लागि, ध्रुव इटानीको खोजीका लागि हामीले व्यापक रूपमा प्रयास गर्छौँ। यो मिडियाका माध्यमबाट, हाम्रा अनेक तरिकाबाट हामीले खोजीका लागि ठुलो प्रयास गर्नेछौँ। आशा छ यो खोजी प्रयास सफल हुनेछ। मलाई लाग्छ भगवानको प्यारो नभए संसारको कुनै कुनामा जीवित भए हामी लिएर आउँछौँ। यो म्यासेज सबै नेपालीहरूसम्म पुगोस्। म घरमै आएँ, यो घरबाटै उहाँ हराएकै ठाउँबाट उहाँको खोजीका लागि यो प्रयत्न गर्दैछु। समस्त पूर्वी चितवनवासी, राप्तीवासी, गडौलीवासीहरू सबैले एकचोटि फेरि पनि 14 वर्ष अगाडिदेखि हराएको आफ्नो गाउँको एउटा भाइ, चेला, छोरा, साथीलाई खोज्न एकचोटि जुटिदिनुहोस्। र अरूलाई पनि मेरो आग्रह, हजुरहरूको घरमा कोही मानसिक रूपमा बिरामी हुनुहुन्छ भने मानसिक रूपमा बिरामीलाई हेला होइन, सम्मान गर्नुहोस्। हजुरका घरबाट कोही रोडमा नआउन्, कोही अल्पत्र नपरुन्, आफ्ना बाआमा, आफ्ना बालबच्चा सबैको रेखदेख गरेर आफ्नो घरलाई पवित्र अनि सुन्दर बनाउन म सबैलाई आग्रह गर्छु। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।